साथी हो, हुरहुर एउटा गीत होइन उहाँको लागि स्पेसल्ली। हाँस्नलाई ओठ खोले, हाँस्नलाई ओठ खोले, वासै सास गनायो, बाँच्नलाई लभ गरे, गर्लफ्रेन्ड पहिला गयो।
ताली।
यो मायाको संसारमा 24 24 आओस् त्यसको अनुहारमा, होइन? छोडेर जानेलाई किन राम्रो भन्ने, आओस् त्यसको। यस्तै छ हजुर। म काठमाडौँदेखि आएको हेर्नुहोस्, मैले त नेताहरूलाई पनि बोकेर ल्याएको छु फेरि। हजुर चाहिँ नरिसाउनु हजुर, उहाँलाई चाहिँ आज छुट छ हजुर, विशेष स्पेसल्ली 20%, 85% नै छुट उहाँलाई। हाम्रो नेकपा माओवादीको अध्यक्षज्यू हात खेलाप्पै यहाँ
निश्चित रूपमा बडो हामी क्रान्तिकारी ढङ्गले जनयुद्ध लड्दा लड्दै हामी
उहाँको कपाल सधैँ ठाडो। जनयुद्ध लड्दाखेरि पुलिसले पछाडिबाट खेद्ने, भागेको भाग्यो, पूर्वदेखि पश्चिमसम्म भाग्दा कपाल त पुरै हावाले ठाडो।
बडो क्रान्तिकारी ढङ्गले हाम्रो कपाल ठड्याउनको पछाडि हाम्रो पुलिस कमरेडहरूको ठुलो हात छ।
उहाँको मान्छे यसो ख्यासे ख्यासे गरिरहने, यसो नगरी गोली नफुट्ने हेर्नुहोस् है।
निश्चित रूपमा
अस्ति त्यो निर्वाचन भएको थियो नि संविधान सभाको, त्यतिखेर त ल्याप्चे ठोक्नुपर्छ त्यहाँ नामसाम ठोकेपछि ठ्याक्क यताबाट ल्याप्चे ठोक्दाखेरि त ल्याप्चे नै छैन प्रचण्डको, सबै नेताहरूको छ। किन त्यसो भएछ भन्दा यसो गर्दा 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 त्यो ल्याप्चे नै मेटिसकेको रहेछ। हुरहुर। अर्को हाम्रो माओवादीको फेरि अर्को नेत्री रेखा थापाज्यूको कुरा गरौँ। सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, हुरहुर यो गाला हो। यति थाहा नहुने मान्छे किन हिरोइन भएको भन्छु कि म फेरि, तर उहाँ नै माथि हुनुहुन्छ, अब के गर्नु। हजुर नेताजी नमस्कार। हजुर मै के के बोलेँ माफ पाउनु हो। हजुर म हजुरको पाउ पर्छु, मलाई हजुरको घरमा यसो सानो नोकरी राखिदिनु पर्यो हजुर, जागिर दिनु पर्यो सर। केही चिन्ता छैन तपाईँलाई, तलब दिनै पर्दैन, किन थाहा छ? बाकसबाट म आफै झिकिहाल्छु नि त्यस्तो। अनि फेरि हजुरले कराइरहनै पर्दैन, हजुर यसरी यतातिर कार्यकर्तासँग भेटघाट गर्दै दिन बित्छ, बेलुका काम नगर्ला भनेर कराउनै पर्दैन हजुरले। हजुर घर आउने बित्तिकै म आफै तपाईँलाई हराइहाल्छु नि काममा। हेर्नुहोस् नरिसाउनु हजुर, मलाई जागिर चाहिँ लाउनु पऱ्यो हजुर, के गर्नु, यस्तै छ संसार। अब फेरि हाम्रै रामचन्द्र पौडेलजी आउँदै हुनुहुन्छ, उहाँ यसरी बोल्नुहुन्छ, हेर्नुहोस् है, यसरी बोल्नुहुन्छ, फोटो खिच्दा पनि नखिच्दा पनि सधैँभरि यस्तै हो।
अब खास गरेर भन्नु पर्दाखेरिमा नेपाली काङ्ग्रेस पहिलादेखि नै ठुलो थियो, अहिले पनि ठुलो छ, भविष्यमा पनि ठुलो हुनेछ। किन भन्दाखेरि हामी पहिलेदेखि नै ठुलो छौँ, ठुलो मान्छे सधैँ ठुलै हुन्छ।
ऋषि धमलाले सोधिहालेछ, तपाईँको त्यो जुन छ नि रामचन्द्रजी, हात चाहिँ किन यहाँ?
अब खास गरेर भन्नु पर्दाखेरि मेरो सुरल अलि खुकुलो छ, त्यही भएर
माफ पाउँ हजुर, यो मेरो एकदम हास्य व्यङ्ग्य मात्रै हो, उहाँको व्यक्तिगत रूपमा म असर परेको देख्न चाहन्न। अब हेर्नुहोस् है, अब सबै नेतालाई समेट्नै पर्यो। अर्को नेता फेरि नेकपा एमालेका, नेकपा एमालेका साथीहरू मक्क पऱ्यो होला, हाम्रो पार्टीलाई चाहिँ भनेन केटाले ठिक गरे ठिक गरे भनिरह होला घरतिर। म भन्छु फेरि झलनाथ खनाल, उहाँको चाहिँ हेर्नुहोस् अगाडि बस्दाखेरि छाता ओढेर बस्नुपर्छ, यसरी बोल्नुहुन्छ।
वास्तवमा भन्नु पर्दाखेरि नेकपा एमाले विगतदेखि वर्तमानसम्म वृद्ध भत्ता बढाएकै छ। महिलाहरूलाई एकल महिला होस् अथवा विधवा महिला होस्, उहाँहरूको निमित्त हामीले बजेट बढाएको छौँ।
मुख यसरी ठाउँ गरेपछि त थोक उछिटेरै नआउने। हेर्नुहोस् विपक्षी दलको साथीहरू छाता ओढेर बसेको।
माधव नेपाल हेर्नुहोस् फेरि। वर्तमान परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि उहाँको हाँस्ने स्टाइल जस्तो छ, मरिकै ज्यान तल दाँत देखिँदैन। वर्तमान परिप्रेक्ष्यमा संसारको कुनै पनि शक्तिले उहाँको दाँत हेर्न सक्दैन, हेर्नुहोस् त्यस्तो छ। फेरि हेर्नुहोस् है, हाम्रो नयाँ शक्तिको नेताज्यू बाबुराम भट्टराई, डाक्टर बाबुराम, उहाँ र म त सँगै पढेको हो नि, फेरि स्कुलमा सँगै एउटै बेन्चमा बस्ने साथी। मभन्दा ऊ चाहिँ ट्यालेन्ट, फेरि ऊ सरले सोद्धाखेरि उत्तर दिन्थ्यो तर पनि उभिन्थ्यो, म उत्तरै मिलाउँदैन थिएँ तर म पनि उभिन्थेँ, दुवैजना उभिन्थ्यो। किन भन्दाखेरि बिचराको बस्न नमिल्ने ठाउँमा पिलो आएको रहेछ, त्यही भएर त्यस्तो हेर्नुहोस्। अनि उभिएछ उभिएछ, अनि उहाँले यसरी गीत गाउनुहुन्थ्यो क्या पहिला, उभिनुपर्छ भन्ने हाम्रो भने यो देशमै एजेन्डा यस्तै हुन्छ भन्ने भए म आउने थिएन भन्ने हाम्रो भने यो। अनि गीत गाउनुहुन्थ्यो सर गएपछि उभिएको उभिएकै, यस्तै होला भन्ने भए म त आउने थिएन भन्ने हामीलाई लागिरहेछ। हुर
म क्यामेरा खिचिरहेको।
हेर्नुहोस् है, ओहो गाँठी। ए हजुर दिदी नमस्कार, नमस्ते हजुर। त्यो बच्चा हजुरकै हो? बच्चा त बाउतिर गएछ नि त नि, कसरी थाहा भयो भनेर छक्क पर्नुभयो होला। अनुहार त ठ्याक्कै मैसँग मिलेछ नि, हेर्नुहोस् त। अब अन्तिममा राजेश हमाललाई ल्याउँछु म फेरि तपाईँहरूको माझमा, महानायक राजेश हमाल।
राम्रो मान्छेको लागि सलाम छ, नराम्रो मान्छेको लागि फलाम छ।
खेततिर त्यसो भन्दै हिँडेको रहेछ, यही बाले हजुरको हात फलाम भए ल्याउनु नि त, हाम्रो फाली आवश्यक परिरहेछ। उहाँको बिहे धेरै समयसम्म किन हुन सकेन थाहा छ? केटी माग्न गयो यस्तो हुँदो रहेछ, टक्क केटी माग्न गयो, महानायक राजेश हमाल आएपछि केटी कसले नदिने, जसले पनि दिने। ल हजुरलाई मैले छोरी अब दिने निर्णय गरेँ, कुनातिर गएर कुरा मिलाउनुहोस् अनि तपाईँ छोरी लानुहोस्। जानु पऱ्यो भित्र, छोरी बसिरहेछ वेटिङमा।
कान्छी मलाई मन पर्यो, I love you कान्छी।
केटी त्यहीँ बिहोस् हेर्नुहोस्, त्यस्तोसँग को बिहे गर्ने? यति भन्दै अहिलेको मेरो यहाँ प्रस्तुति यहीँ टुङ्ग्याउन चाहन्छु। फेरि पनि म समय मिल्यो भने आउला। हजुरलाई अब अन्तिममा हजुरको नम्बर दिनुहोस् न हजुर। अहिलेको त एनसेलको रहेछ, एनटिसी भयो मलाई अलिक सस्तो पर्थ्यो।
एनटिसीको नम्बर त हुनु पऱ्यो नि, बेला टावर लाग्नु हुनु पर्यो, फोन लाग्नु पर्यो बेला।
उहाँ सरको होला नि त हजुरको। कति हजुर? 98।
41 25 0 10।
ए त्यही हो,
हजुर,
त्यो त मेरो बुढीको है।
त्यही भएर त मलाई कण्ठ छ नि।
हटा मोरा, मेरो बुढीको नम्बर भन्छ खबरदार। अब म्युजिक के एउटा देश एउटा राष्ट्रिय ओतप्रोतले गीत गाइदिउँ त तपाईँहरूलाई अन्तिममा है। देशले रगत मागे, सुन्नु भएको छ यो गीत? कति छ आमा? देशले रगत मागे अर्जुन सरलाई मार्नु मिल्दैन, मेरो ब्लड ग्रुप उहाँको त ठ्याक्कै मिल्छ। हुर हजुरको खुट्टा ढोग्न चाहन्छु हजुर, म कहाँ छ तपाईँको खुट्टा?
धन्यवाद।
उहाँ धेरै राम्रो मान्छे हेर्नुहोस्, कहिले परिवर्तन नहुने, आफ्नो अडान र सिद्धान्तमा बसिरहने मान्छे। सहरमा गएपछि मान्छे टाटे पाङ्रे हुन्छ, पुतले भाङ्रे हुन्छ, परिवर्तन भइहाल्छ। 2 वर्ष पहिला भेट्दा पनि उहाँ यस्तै हुनुहुन्थ्यो, अहिले पनि उहाँ यस्तै हुनुहुन्थ्यो। 2 वर्ष पहिला पनि उहाँलाई भेटेर यसरी खुट्टामा ढोक्दाखेरि यसरी नै जुत्ता बनाउँथ्यो, अहिले पनि त्यसरी नै जुत्ता बनाउँथ्यो। कहिल्यै परिवर्तन नहुने मान्छे हेर्नुहोस्, हुर हुर त्यस्तो। उहाँको फेरि उद्घोषण चाहिँ धेरै राम्रो छ हजुर, स्वर कति मिठो मलिलो है, सुनिरहँ जस्तो लाग्ने।
आदरणीय नेताहरू अनि गायिकाहरू है, धेरै राम्रो स्वर उहाँको। तपाईँ त रेडियोमा बोल्नुपर्ने मान्छे हो नि त, किनभने बत्ती त फ्याट्टै गइहाल्छ आज पनि। त्यसपछि आनन्दै। तपाईँलाई मैले धेरै अरूको छेउमा बेइज्जत गरेँ, हजुर माफ पाउँ। हजुर रियल्ली म हजुरलाई सरी माग्दै अँगाल्न चाहन्छु हजुर।
होइन ठिक छ, मेरो चाहिँ 2 वर्ष पछाडि अगाडिको मोजा फाटेकै छैन, अनि मैले अर्को मोजा लाउने कुरै आएन। मेरो मोजा गनाएर म किन रुनु?
हो सही, अँगालो मारौँ हजुरलाई। धेरै राम्रो मान्छे हेर्नुहोस्। ए साँच्ची ल तपाईँलाई मैले उपहार है नयाँ वर्षको उपलक्ष्यमा पनि। ब्रस छैन, ल हेर्नुहोस्, यो ब्रस नकिनिन्जेलसम्म यसले दाँत मान्नुहोस् होइन।
होइन तपाईँले दुःख मान्नुभयो होला, राउटीहरूले यसैले मान्ने हो नि त।
ल यो 10 रुपियाँ पनि, यो चाहिँ यो ब्रस किनिसकेपछि यो फाल्दा हुन्छ।
ए हस् ल।
ठ्याक्कै यसो झ्याप्पै अँगालो मारेको वासै सास गर्नु आयो क्या। त्यही भएर यति भन्दै यो नेपाली खुट्टा उचाली भट्टीतिर लम्किन्छ। हुरुर म्युजिक।